नमस्कार, एबीसी न्युज टेलिभिजनको स्पेशल एपिसोडमा यहाँलाई स्वागत छ। म शारदा थापा। यो एपिसोड हामीले अस्ट्रेलियाको सिडनी स्थित रकडेलमा रेकर्ड गरेको एपिसोड हो र अस्ट्रेलियामा घुमिरहँदाखेरि धेरै सफल नेपालीहरू र धेरै प्रेरणादायी नेपालीहरूलाई हामीले भेट्यौँ र यही कारणले गर्दाखेरि हामीले अब त्यस्ता नेपालीहरूको एक्सपिरियन्सलाई किन सेयर नगर्ने त भनेर यो एपिसोड रेकर्ड गरेको हो। र आजको कुरा गर्ने हो भनेदेखि चाहिँ मसँग हुनुहुन्छ एउटा यस्तो प्रेरणादायी व्यक्तित्व जसको नाम हो खेम शर्मा। तपाईँले पनि धेरै सुन्नु भएको छ र खेम शर्माजीको कुरा गर्ने हो भनेदेखि उहाँ खेम्स क्लिनिङ प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र पढाइ एकातिर भए पनि काम अर्थात् आफ्नो प्रोफेसनलाई एउटा पार्ट बनाएर सबैको सामु परिचित हुनु भइसकेको छ अहिले र उहाँ यति बेला हाम्रो यो स्पेसल प्रोग्राममा हुनुहुन्छ। खेमजी, यहाँलाई स्वागत छ।
धन्यवाद शारदाजी, तपाईँ लगायत सम्पूर्ण एबीसी टेलिभिजनलाई।
खेमजीले जुन अहिले एउटा प्रेरणादायी काम गर्नुभएको छ होइन, सबैतिर सबैले वाहाई वाहाई गरिरहनु भएको छ। सरसफाइ अभियानलाई यहाँले नेपालमा जसरी लैजानुभयो होइन, यो अभियान लगिरहँदाखेरि र यो अभियानलाई तपाईँले चाहिँ सबैको सामु प्रस्तुत गर्दाखेरिको एक्सपिरियन्स प्लस अनि यो अभियान अझ छिटो ल्याएको भए के हुन्थ्यो जस्तो यहाँलाई लाग्यो कि लागेन?
तपाईँले अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो कि यो अभियान लैजान ढिलो भएन भन्ने प्रश्न गर्नुभयो। जहाँसम्म मलाई लाग्छ नेपालमा हामीले नौलो प्रयास गरेका थियौँ। नौलो प्रयास गर्दाखेरि न ढिलो हुन्छ न चाँडो हुन्छ र हामीले सही टाइममा गऱ्यौँ। र अहिले पहिलाको कुरा गर्नुहुन्छ भने नेपाल विदेशमा आएर चाहिँ मैले सुरुमा के काम गर्थेँ, केबाट सुरु गरेँ भन्न हामीहरू लाज मान्थ्यौँ र आजको दिनमा आएर चाहिँ मैले आजको आइटीको प्रोफेसनल भए पनि मैले क्लिनिङबाट सुरु गरेँ, डक्टर इन्जिनियर भए पनि मैले भाँडा माझेर सुरु गरेँ भनेर खुलेर भन्न सकेका छौँ। र यस मानेमा चाहिँ म यसलाई ढिलो भएको मान्दिनँ। तर अब यो एउटा राम्रो आर्टिकल हामीले लेखिसक्यौँ, जुन नयाँ आर्टिकल लेख्यौँ र यो आर्टिकल फोटोकपी गर्न पनि भोलि ढिलो भयो भने चाहिँ अवश्य हामीहरूलाई पछुतो हुनेछ। जुन आज हामीले यत्रो बहस गरिसकिसकेपछि पनि हजुरले आफ्नो तर्फबाट अभियान, सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ यसमा एक्सन लिएन भने चाहिँ अवश्य ढिलो हुनेछ।
जस्तो यहाँले यो कुराहरू गरिरहँदाखेरि हुन त हरेक कुराहरूलाई व्यावसायिक बनाएर अगाडि बढाउनुपर्छ भनेर कुराहरू आइरहेको हुन्छ र अहिले यो सरसफाइको कुरा रहेको छ। नेपालको कन्सेप्टमा कस्तो छ भन्दाखेरि सरसफाइ भन्ने बित्तिकै सानो अर्थात् अलिकति अनपढ मान्छेहरूले गर्ने काम, त्यसै गरी चाहिँ सरसफाइ गर्ने मान्छे भनेर अलिकति हेर्दाखेरि र सुन्दाखेरि अनि बोलाउँदाखेरि पनि अलिकति नेगेटिभ वेले हेर्ने चलन छ होइन। यहाँलाई चाहिँ यो कुरालाई कस्तो लाग्छ र कसरी यहाँले चाहिँ ब्रिफिङ गरिदिनुहुन्छ, यो कुरालाई क्लियर गरिदिनुहोस् न खेमजी।
सरसफाइलाई सानो व्यवसायको रूपमा लिने र सानो कामको रूपमा लिने जुन भयो नेपालमा, यसमा हामीहरू दुवै पक्ष दोषी छौँ। एउटा सरसफाइ काम गर्ने व्यक्ति पनि दोषी छौँ र अर्को कुरा चाहिँ त्यो सरसफाइ गरेको हेर्ने व्यक्ति पनि दोषी छौँ जस्तो लाग्छ शारदाजी मलाई। सर्वप्रथम के हुन्छ भने यहाँ आएर हामीले यो काम गरिसकेपछि यसैले हाम्रो जीविकोपार्जन गर्न सिकायो, यसैले हाम्रो फी तिर्न सिकाएर दुई पैसा बचाएर नेपाल पठाउन थाल्यौँ र हामीलाई यही कामप्रति पनि हामीलाई श्रद्धा जाग्यो। तर यही चिज नेपालमा हुँदाखेरि चाहिँ किन जागेन त भनेर अब सोच्न अत्यन्त जरुरी भइसकेको छ। नेपालमा पनि हामीहरूले तपाईँको पचासौँ हजार रोजगारी सिर्जना गर्न सक्छौँ र नेपालमा पनि सिस्टममा काम गर्ने हो भने अहिले 3जनाले गरे बराबर एकजनाले काम गर्न सक्छौँ। र असल मानेमा तपाईँ भन्नुहुन्छ भने अहिले नेपालको 8-10 हजार 12 हजार जुन बेसिक वेजेस छ नेपालको, यसको 3जना व्यक्तिको काम गर्ने हो भने 36,000 रुपियाँ बराबरको काम एकजना व्यक्तिले गर्न सक्छ र त्यसलाई 20,000 रुपियाँ मात्रै हामीहरूले वेजेस दियौँ भने पनि, र जुन मलेसिया, कतार, दुबईमा गएर हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ तपाईँको दिनको 12 घन्टा काम गरिराख्नु भएको छ, यदि 12 घन्टा काम गर्ने हो भने 25-30 हजार रुपियाँ त नेपालमा सजिलै कमाउन सकिँदो रहेछ भन्ने अहिले पूर्ण रूपले चाहिँ हामीले चित्रण देखाइसकेका छौँ। र यसमा के छ भने सम्बन्धित जसले काम गरिरहेको छ त्यसले पनि आफ्नो पेसालाई रेस्पेक्ट गर्नु पर्यो र जसले हेर्नुहुन्छ त्यसले पनि यसलाई चाहिँ एकदम पछाडिको स्तरको चाहिँ पेसा हो नभनिकन चाहिँ यसलाई पनि सम्मानको रूपले हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ एकदम अगाडि बढ्न सकिन्छ। र नेपालमा अहिले भर्खरै निर्वाचनहरू पनि सम्पन्न भयो र मलाई जहाँसम्म लाग्छ यदि नेपाललाई साँच्चै विकास गर्ने हो भने, जुन अहिले नेताजीहरूले भन्नुभएको छ, यदि उहाँहरूको बोलीमा सत्यता छ र नेपाललाई साँच्चै नै विकास गर्ने हो भने अबको 5 वर्षदेखि 10 वर्ष सबभन्दा बढी रूपमा जाने व्यवसाय भनेको सरसफाइ हुन्छ जस्तो मलाई लाग्छ। र यसमा अरबौँ मल्टी अरबौँ रुपियाँको कारोबार हुन्छ र नेपालमा चाहिँ अब यसलाई चाहिँ व्यवस्थित बनाइनुपर्छ। र तपाईँ हामी विश्वभर छरिएर बसेका नेपालीहरूले पनि यसको लागि चाहिँ हामीले उत्प्रेरणा त जगाउनुपर्छ आफ्नो आफ्नो टोलबाट। समाजसेवा एक ठाउँबाट हामीले गर्दै जान्छौँ भने यसलाई व्यावसायिक रूपमा लैजान पनि आफ्नो आफ्नो टोलको साथीभाइहरूलाई चाहिँ यसलाई अगाडि बढायो भने मलाई जहाँसम्म लाग्छ अहिले पनि नेपालमा प्रत्येक महिना चाहिँ हाउसकिपिङ भन्दो रहेछ सरसफाइलाई, त्यसमा 1 अर्ब रुपियाँको ट्रान्जेक्सन हुन्छ। र यदि सम्पूर्ण देश नै सफा गर्ने हो, सम्पूर्ण घर नै सफा गर्ने अभियानमा लाग्यो भने मलाई जहाँसम्म लाग्छ 5 अर्बसम्मको मन्थली ट्रान्जेक्सन गर्न सकिन्छ, जसले गर्दा तपाईँको चाहिँ 50,000देखि 1 लाखजनाले रोजगारी पाउन सक्छौँ। अब मलाई भन्नुहोस्, यो पेसालाई हामीले सानो भन्ने?
त्यही भएर यसलाई चाहिँ हामीले अलिकति मर्यादित बनाउन सक्यौँ र इज्जत दिन सक्यौँ भने मलाई जहाँसम्म लाग्छ अस्ट्रेलियामा त फोर्थदेखि फिफ्थ लार्जेस्ट इन्डस्ट्रीको रूपमा लिइन्छ सरसफाइलाई। नेपालमा मलाई अबको 5 वर्ष फर्स्टदेखि सेकेन्ड लार्जेस्ट इन्डस्ट्रीको रूपमा जान सक्छ जस्तो लाग्छ मलाई शारदाजी।
दर्शकवृन्द, हामीले खेम शर्मासँग कुराकानी गरेका थियौँ र उहाँको यो प्रेरणादायी भनाइलाई सबैले यदि आत्मसात गरेर हिँड्ने हो भनेदेखि हामी अगाडि बढ्नको लागि र हाम्रो प्रगति हुनको लागि कति पनि समय लाग्दैन। यस्तै कुराहरूलाई हामीले चाहिँ एउटा वे बनाएर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा हामीलाई प्रेरणा मिलेको छ, यसलाई सबैले आत्मसात गर्नुपर्छ भन्दै आजको लागि यो स्पेसल एपिसोडबाट शारदा थापा बिदा हुन्छु। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।